लाखौं खर्च गरेर विदेश पुगेर मस्त घुमेर ब्याङ्कहरूले एक झोला अवार्ड ल्याए। नगर्नु पर्ने खर्च उडाए, जनताले के पाए? अवार्ड सत्कर्मको सम्मान कि दुष्कर्म छोप्ने प्रायोजित टोकन? खास समीक्षा।
Straight Forward with Sudarshan Shrestha.
Award भारतबाट प्रकाश भुजेलले डाक्टरको उपाधि ल्याए भन्दा पनि तल झरेर एउटा सामान्य भारतीय संस्थालाई हामीलाई अवार्ड दिनु पर्यो, कुन शीर्षकमा हुन्छ दिनु पर्यो भनेर जबरजस्ती अप्लाई गरेर अझ बैंककै खर्चमा दिल्ली गएर खाएर पिएर रमाइलो गरेर झोलाभरि अवार्ड ल्याउने गलत प्रवृत्ति विरुद्ध बोलिरहेका छौँ। आज बैंक नेपालको काम गर्ने कार्यक्षेत्र नेपाल, तर नेपालको बैंकिङ वातावरण नै राम्रोसँग नबुझेकाहरूले दिल्लीको एउटा कोठामा बसेर नेपाली बैंकले मलाई अवार्ड दिनु पर्यो प्लिज भनेर पठाएको डाटा हेरेका भरमा अवार्ड दिने काम जुन भएको छ त्यो सोह्रै आना गलत छ। अलि अगाडि यस विषयमा कुरा उठेपछि राष्ट्र बैंकले पनि यस्तो अवार्डको खेती गर्नेहरूलाई डिमोटिभेट गरेको थियो, बैंकहरूलाई जथाभावी अवार्ड नलिन भनेको थियो। तर गभर्नर के परिवर्तन भएका थिए, देशमा राजनीतिमा झुटको खेती गर्ने भन्दा चर्को बैंकहरूको अवार्डको खेती हाबी भयो। राष्ट्र बैंकले नै के के नपाए जसरी दिल्लीमा गएर एक झोला अवार्ड दिन बैंकहरूलाई स्वीकृति पनि दियो, तर त्यो अवार्ड न सही अर्थमा अवार्ड थियो न प्रोत्साहन। त्यो त मागेर ल्याएको, अझ मागेर मात्र होइन पैसा तिरेर उसैको आँगनमा पुगेर मागेर ल्याएको टोकन थियो, जसले नेपालको बैंकिङलाई प्रोत्साहन होइन गिज्याइरहेको छ। कारण मागेको रोटीले मेरो पेट भरिन्न भनेर स्वाभिमानको गीत गाइरहने हामी मागेर त्यो पनि जनताको निक्षेपको पैसा खर्च गरी गरी ल्याएको अवार्डमा खुसी हुनुपर्ने ठाउँ छैन, छँदै छैन। अब प्रसङ्गतिर लागौँ र सुरुमा कुरा गरौँ विभिन्न बैंकहरूलाई भारतको एउटा संस्थाले दिएका बग्रेल्ती अवार्डबाट। केही दिन अघि मात्र एउटा समाचार महालक्ष्मी विकास बैंकले आफैले तयार गरेर मिडियाहरूलाई पठायो। सो समाचारमा भनिएको थियो, Mahalakshmi Vikas Bank Indian Chamber of Commerce Kolkata भारतको प्रतिष्ठित अवार्डबाट सम्मानित भएको छ। अझ अचम्मको कुरा त के थियो भने बैंकले सम्पत्ति गुणस्तर एसेट्स क्वालिटी अन्तर्गतको विधामा सम्मान पाएको रहेछ। न नेपालमा सम्पत्ति गुणस्तर नाप्ने केही मापदण्ड छ, न महालक्ष्मीसँग यस्तो गुणस्तरीय सम्पत्ति भएर यो अवार्ड दिएको हो। तर बैंकले के जातिले केरा पायो भने जसरी हल्ला गरिहाल्यो। नयाँ दिल्लीमा आयोजित तेस्रो emerging Asia banking conclave and अवार्ड्समा बैंकले rising star in assets quality सम्मान प्राप्त गरेको भनिएको थियो। सो प्रेस रिलिजमा अवार्ड हो कि सम्मान हो भन्ने आफै कन्फ्युजनमा रहेको सो अवार्ड जे भए पनि बैंकले साह्रै राम्रो काम गरेर वा त्यहाँ भनिए जस्तो बैंकको सम्पत्ति गुणस्तर साह्रै राम्रो भएको भएर अवार्ड पाएको थिएन, थियो त मात्रै कसले कहिले कहाँ अवार्ड बाँड्दैछ भन्ने कुरामा चासो राख्ने बैंकका मार्केटिङ हेड पदमा रहेका बसन्त बस्की नामधारी व्यक्तिले महालक्ष्मी विकास बैंकको तर्फबाट अवार्डको लागि अप्लाई गरेका थिए र बस्कीले पठाएका सबै विवरणहरू हेरेर विश्वासकै भरमा ठिकै होला नि त भनेर अवार्डदाताले अवार्ड दिएको थियो। फेरि यस्तो अवार्ड विकसित देशहरूलाई आयोजकले दिने गरेको छैन, किन भन्नुहोला? कुरा सहज छ, सिस्टममा चल्ने देशले त अवार्ड किन दिने, कसलाई कसलाई दिने, कसले दिने, के मापदण्डमा छनौट गर्ने, जुरी को हो, सबै हेर्छ नि। कोही केही पनि नहेरी अवार्ड लिने लिने देशका लिने लिने बैंकहरू खोजेर अवार्डदाताले अवार्ड दिएको थियो, जुन महालक्ष्मी विकास बैंकले पाएको थियो। महालक्ष्मी विकास बैंकले हामीले अवार्ड पायौँ भनेर मिडियामा समाचार के छापेको थियो, त्यसपछि गरिमा विकास बैंकले पनि हामीले पनि त्यही अवार्ड पाएको हो है भनेर मिडियामा समाचार पठाइहाल्यो। विकास बैंकको यत्रो फुर्ती, अवार्ड पाउने त हामी पनि थियौँ नि भनेर एभरेस्टले पनि सोही अवार्ड पाएको भनेर ध्वास दिइहाल्यो। सोही अवार्ड पाएका अन्य केही बैंकहरूलाई चाहिँ लाज लागेछ क्यार, उनीहरूले पाएको अवार्डको ध्वास दिएनन्। कारण मागेर खर्च गरेर अझ जनताको पैसा दुरुपयोग गरेर घुमघाम गरेर लिएको अवार्डबारे प्रश्न उठ्न थालिसकेको थियो। अझ कुरा यतिमा मात्रै सीमित छैन। महालक्ष्मी विकास बैंकले त सीईओ मात्र होइन, अवार्ड आवेदनको सबै काम टाकटुक पारिदिने बसन्त बस्कीलाई पनि बैंककै खर्चमा अवार्ड कार्यक्रममा सहभागी हुन भन्दै दिल्ली घुम्न लग्यो, जुन जनताको पैसामाथिको दुरुपयोग मात्र होइन, बैंकले गरेको हदैसम्मको बदमासी हो। हुन त महालक्ष्मी विकास बैंक त्यही बैंक हो जहाँका कर्मचारी जनताको पैसा जुवा खेलेको अभियोगमा अहिले प्रहरी हिरासतमा छन्।
तर केही राम्रा कर्मचारी पनि त छन् महालक्ष्मीमा, तिनको पनि त इज्जत राखिदिनु पर्थ्यो। तर हामी यस्तै त हो नि ब्रो भन्ने शैलीमा जनताको पैसामाथि दुई भाइले दिल्लीमा मस्ती गरेर आए। ल्याए के भन्दा मागेर पाएको एक थान अवार्ड। यो बैंकिङ अवार्डका नाममा जनताको पैसा र विश्वासमाथि भएको हदैसम्मको घात भएन र? केही समय अगाडि पनि बैंकको अवार्ड खेती नेपालमा राम्रै चलेको बिजनेस थियो। यतिसम्म कि भारतबाट एउटा कम्पनी नेपाल आउँथ्यो, प्रति अवार्ड गजबको पैसा उठाउँथ्यो अनि भएभरका बैंकलाई अनेक नामधारी अवार्ड दिन्थ्यो र टन्न पैसा लिएर जान्थ्यो। तरिका उही हो, फरक यति हो अहिले अवार्ड कार्यक्रम भारतमै भयो, लिनेहरू भारतमै पुगे। यस्तो अवार्ड लिन सजिलो पनि छ, झ्याप्प अप्लाई गर्यो, शुल्क तिर्यो, अवार्ड लियो। हदै भएपछि केही समय अगाडि राष्ट्र बैंकले नै बैंकहरूलाई त्यसो नगर्न भनेको थियो, तर राष्ट्र बैंक लचक के भएको थियो, यस्तो अवार्डको खेती सुरु भइहाल्यो। महालक्ष्मी विकास बैंकले पाएको अवार्ड खासमा कर्णाली डेभलपमेन्ट बैंकले अप्लाई गर्ने गरी अलि अघि तयारी गरिएको थियो, तर कर्णाली डेभलपमेन्ट बैंक डुबेको घोषणा भयो। त्यही अवार्ड महालक्ष्मीले अप्लाई गरेपछि उसलाई दिइयो। अझ कर्णालीले त बैंक अफ the इयरमै अप्लाई गर्ने बाटो खोजिरहेको थियो, तर सो अवार्ड वाणिज्य बैंकहरूले मात्रै पाउने भएपछि कर्णाली पछि हटेर यो भए पनि अवार्ड लिने भनेर लागेको थियो। पछि बैंक नै सिद्धियो, कुरा पनि सकियो। यसो त अवार्डका नाममा नेपालमै पनि राम्रै चलखेल हुने गर्छ। अरू त अरू लेखा परीक्षकहरूको नियामक संस्थाको ओजिलो इतिहास बोकेको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले बाँड्ने बीपीए अवार्ड पनि यसपालि विवादमा पर्यो। भएको रहेछ के भने एकजना अडिटर साहब जो आइक्यानका पार्षद पनि छन्, उनले एक बैंकको त्यही अडिट रिपोर्ट सिँगार्ने काम गर्न 5 लाख जति लिएछन् र अवार्ड दिने बाचा गरेछन्। नभन्दै सो बैंकले अवार्ड पनि पायो। यो विषयमा कुनै अर्को अङ्कमा कुरा गरौँला, तर देशभित्रै हुने अवार्डमा त यस्तो अवस्था छ भने सर्टिफिकेट नै नक्कली गल्लीतिरको ठाउँमा गएर एउटा एनजिओ टाइपको संस्थाले दिएको अवार्डमा नेपालीले कसरी विश्वास गर्ने? नियामक अब यस विषयमा चनाखो हुनु पर्दैन र? अहिले बैंकमा काम गर्ने कर्मचारीहरूमध्ये धेरैले त्यतै कोलकातातिरको हुँदै नभएको विश्वविद्यालयको नक्कली सर्टिफिकेटका भरमा जागिर खाइरहेका छन्। नेपालका कतिपयलाई त्यताकै संस्थाले नक्कली डाक्टर बनाइरहेका छन्। अनि नियामकले यस्तो काम टुलु टुलु हेरेर बस्ने? त्यो अवार्ड दिने संस्थाले बैंकहरूले पठाएको विवरण कहाँ भेरिफाई गर्यो? राष्ट्र बैंकसँग के समन्वय गर्यो? एउटा भारतीय संस्थाले फलानो बैंक बेस्ट भन्दा राष्ट्र बैंकले त्यसको स्वीकारोक्ति गर्न सक्छ? भोलि महालक्ष्मी विकास बैंक डुब्यो भने अवार्ड पाउँदा राष्ट्र बैंक नबोल्ने? त्यही अवार्ड पाएको खबर सुनेर सो बैंकमा कारोबार गरेको थिएँ भनेर कसैले भन्यो भने के हुन्छ? नियामकले यो कोणबाट पनि सोच्नु पर्दैन। गरिमा र एभरेस्ट त ल ठिकै बैंक भए, महालक्ष्मी विकास बैंकको हालतबारे राष्ट्र बैंकलाई पक्कै थाहा छ। अस्ति भर्खर त्यत्रो घोटाला भएको छ, अवार्ड लिन विदेश जान स्वीकृति दिनु अघि सोच्नु पर्दैन? अनि महालक्ष्मी विकास बैंकको सञ्चालक समितिले असम्बन्धित व्यक्तिलाई अवार्डका नाममा विदेश घुम्न जान अनुमति रोक्नु पर्दैन थियो? अरू काम छोडेर बसन्त बस्कीलाई अवार्ड दिलाउने काम मात्रै गर्न दिने हो भने उनले बैंकलाई कम्तीमा पनि वर्षको एक दर्जन जति अवार्ड दिलाइदिन सक्छन्। यही भनेर काम नै यही लगाउने अनि जनताको पैसामा मस्ती गर्दै घुमाउने, यही हो कम्प्लाइन्स। अब यी विषयमा राष्ट्र बैंक गम्भीर हुनुपर्छ। अवार्ड दिने संस्थालाई यही काम मागेर अवार्ड लिने बैंकहरूले मिडियामा प्रतिष्ठित भनेर हौवा पिटाएका हुन्। न त्यो अवार्ड दिने संस्था हल्ला चलाइए जस्तो प्रतिष्ठित अवार्ड हो, न साँचो अर्थमा अवार्ड दिएको भनिएको शीर्षकमा सो बैंकले अवार्ड पाएको हो। मात्रै बैंकहरूमध्ये केहीले आफ्नो करतुत लुकाउन, केहीले आफ्नो नेगेटिभ न्यारेसन परिवर्तन गर्न खोज्न र केहीले लौ न लिइहालौँ भनेर मागेर ल्याएको अवार्ड थियो त्यो। कुनै बेला यस्तो थियो, नेपालको फलानो बैंकले फलानो अवार्ड पायो भन्दा चौतर्फी खुसियाली हुन्थ्यो, बैंकहरूले पार्टी दिन्थे, कत्रो शान हुन्थ्यो, मान हुन्थ्यो, इमान हुन्थ्यो, स्वाभिमान हुन्थ्यो। तर आजकल त न अवार्ड दिने को हो राम्रोसँग थाहा छ, न किन दिएको भन्ने थाहा छ, न लिनेलाई मजा छ, न पाएको सुन्नेलाई मजा छ। कुरा महालक्ष्मी, एभरेस्ट, गरिमा वा कसले अवार्ड पायो भन्ने होइन, कुरा अवार्डका नाममा भइरहेको विकृति रोकिनुपर्छ भन्ने हो। आज कुनै अमुक संस्थाले नेपालको फलानो बैंक बेस्ट छ भनेर अवार्ड दिँदा गर्व गरिरहँदा भोलि कुनै भारतीय संस्थाले नेपालको फलानो बैंक डुब्छ भनिदियो भने के हुन्छ? यस विषयमा सोच्नु पर्दैन।
दिनेले के सोचेर दियो होला उनै जानुन्, लिनेले त अलिकति लाज मान्नु पर्थ्यो नि, होइन र? रोकिनुपर्छ यस्तो अवार्डका नाममा खेती, खोजिनुपर्छ यो रोगको ओखती, नत्र प्रकाश भुजेल डाक्टर हुने, महालक्ष्मीले एसेट्स क्वालिटीमा अवार्ड पाउने अनि त्यही अवार्ड अरू बैंकले पनि पाउने, यस्ता ठट्टाहरूले देश बन्दैन, बैंकिङ बन्दैन, बरु बर्बाद हुन्छ। चेतना भया। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.